म चाहिँ कुम्लेटादेखि थोरै माथि होइन आइपुगेको छु राति।
ल ओहो झन्डै छेउ।
लासो फ्यापुला, welcome back to my channel. अझै तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3 र आज चाहिँ 3:20 भइसकिसक्यो जस्तो लाग्छ। हामी हाङ्गुमबाट झापासम्म ए मोरङसम्मको यात्रा र उता लक्ष्मी, हेलो लक्ष्मी, ल कस्तो छ बगाई? ल यसरी चाहिँ जाँदैछौँ गाइस, हेर्दै गर्नु होला होइन लाइनमैसँगले।
गाइस हामीले चाहिँ चट्टसँगले भारी सारी मिलाइसकेको छौँ। सन्तोष पनि हेलमेट लगाउँदै हुन्छ। हाम्रो भारी चाहिँ यसरी चट्टसँगले चाहिँ यसरी चाहिँ यो झोला बाइकमा राख्ने खालको झोला यसरी किनिएको छ। जे सब चाहिँ सजिलो भयो, भारी बाँधिराख्नु पर्ने झन्झट नहुने रहेछ क्या। यसो गर्दा चाहिँ बस्नलाई नि एकदम कम्फोर्टेबलै हुन्छ, त्यस्तो अप्ठ्यारो हुँदैन। अनि हामी चाहिँ गाडी एकदम रेडी भइसकेको छ हिँड्नलाई।
कति बज्यो थाहा छ?
कति बज्यो?
3:24 हो।
3:24 भएछ, लेटाङ पुगिन्छ।
पुग्नु त भरे 12 बजी गयो भने पुगिन्छ भन्दैछ त।
ल अब यस्तो छ है हाम्रो चाहिँ, आउनुपर्छ ठेल्न। अब अलिकति आयो आयो।
न्युटन छ क्या हौ?
खै ल त कस्तो देखिँदो रहेछ हाम्रो चट्ट झोलामा। आज त किन धुम्मिँदैछ त हौ फेरि। सरर ब्याग चाहिँ यसरी राखिएको छ क्या बाइकमा चट्टसँगले।
कहाँ कहाँ आउँदैछ? खोला पुल।
खोला खोला पुल कस्तो छ है त, अस्ति फेरि अगाएर चाहिँ बनाएको हो। हाम्रो ट्याङ्कीको अवस्था यस्तो छ। तुम्बेवा गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद लेख्नु भएको रहेछ। यस्तो रहेछ, धन्न पानी त उतैबाट गएको रहेछ। ऐ खोला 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 चट्टसँगले हामी चाहिँ खोला आइपुग्यौँ। बाई बाई खोलालाई।
अब लाग्यो उकालो।
अब खोलादेखि लाग्यो उकालो। उकालो त हिलो पो छ क्या हो,
अब पो गाडीलाई मार पर्छ त, उकालो छ कि?
चुरुक्कै।
अब लोड पनि टन्नै छ नि त फेरि।
ल हेर्नु उकालो।
अब ठिकै छ, एकमा लाउने हो, बिस्तारै जाने हो नि त।
फुटुङ, आमामा यता त चिसो चिसो।
चिसो चिसो मौसम छ। हामी चाहिँ अहिले गुम्बा डाँडाबाट हामी चाहिँ बुद्ध चोकतर्फ लागिसकेको छौँ। जाडो असाध्यै छ, साँझ पनि परिसकेको छ र हाम्रो बुढाबुढीको यात्रा जाँदैछ है गाइज बबाल तरिकाले। तपाईँहरूको साथ सपोर्ट माया चाहिएको छ, आशीर्वाद चाहिएको छ। म त तपाईँहरूले चाहे जस्तो कन्टेन्ट्स भन्छ होइन, भिडियोहरू तपाईँहरूले चाहेको जस्तो देखाउनु सकेको छैन, त्यो पनि बिस्तारै हुन्छ। आशा गरौँ बिस्तारै तपाईँहरूले नै कमेन्ट गर्नुहोला, भन्नुहोला र कति कुराहरू सही अब गलत पनि हुनसक्छ भन्नुहोला। तपाईँहरूले गाली गर्नु भए पनि म गाली सम्झिँदिनँ, त्यसलाई अर्थी बुद्धि के भन्छ होइन, ठ्याक्क त्यो सम्झिनेछु। त्यसबाट पनि मैले केही कुराहरू सिक्न पाउनेछु। तपाईँहरूले नभएका नजानेका कुराहरू होइन, नभएको कुराहरू यस्तो भएन उस्तो भएन भन्नुहोला होइन, चट्टसँगले म सुधार्नेछु। ल त्यसो हेर्दै गर्नुहोला। फाइनल्ली म चाहिँ कुम्लेटादेखि थोरै माथि होइन आइपुगेको छु। राति 6:20 भयो होइन। र उता चाहिँ लक्ष्मी, हेलो लक्ष्मी के छ?
एकदम ठिक छ।
आमामा बाइक त झोला त धुलोले त
बिचरा
यस्तो भइरहेछ बाइकको हालत।
यसलाई यसको त्यो झोला रेनकोट नकिन्नु भएन। कुम्लेटार अलिअलि उयो भइरहेछ होइन, त्यो झिलिली कुम्लेटार हो। अनि तलतिर चाहिँ पुरा ल्याटाङ बजार। यो चाहिँ ठुलो बत्ती बलिरहेछ। ल यो ठुलो बत्ती बलेको चाहिँ कमलपुरै ठ्याक्क तिनवटा यत्रो जुम गर्दो रहेछ है। यता कुम्लेटार। ल गाइस, अब हामी एउटा लाग्छौँ, एकदम थाकित भइयो होइन। होइन लक्ष्मी?
हो,
ल गाडी धुलै धुलो,
धुलोले चाहिँ बिचराको हैरान गरौँ।
गाह्रो छ। अब लक्ष्मीले बोक्छ, गाह्रो छ माइत जानलाई।
गाह्रो छैन, सजिलै छ।
राति राति केटी भएका जस्तै भइगयो नि हौ।
गाह्रो छैन, एकदम सजिलै छ त।
अस्ति सन्तोषले म राति नै बिहानको राति नै भगायो भन्थ्यो त्यो पक्रा त।
बिहानको राति नै भगायो अरे।
अनि राति नै बिहानको राति नै भगाएर आएको थियो अरे। कता कता बस्यो यहाँ त बिहानै पो गजेर ल्याइरहेको थियो अरे।
धन्न चिसो चाहिँ अघिको जतिको छैन है।
हुन्छ अब गोबारी आमामामामा
झलक सकेछ अहिले चाहिँ
हो घर गिरिसकेको हो। कति बजेछ भन्दा 7 बजे रमाइलो तरिका लागेको छ। राति जति स्पिड कुदायो त्यति पो चिसो हुँदो रहेछ त।
7 बजिसक्यो।
बिस्तारै कुदायो भने चाहिँ हुँदो रहेछ। यति त पिच हो, तर यहाँदेखि उता पो पिच छैन त। यहाँदेखि उता चाहिँ अब तलतिर चाहिँ पिच छैन। हेर्दै गर्नु होला गाइस, त्यस पछाडि फेरि तपाईँहरूलाई देखाउने नै छु।
अप्ठ्यारो बाटो सकेर फेरि पिच आएको छ है गाइज। ल यहाँदेखि चाहिँ झिलिमिली घरहरू सर पिच
खुट्टा पनि कडक्कै खा गोडा पनि यार।
कुद्छ नि हो, के गर्नु चिसोमा यसरी कुदाएपछि। ल हामी छिर्ने बाटो आयो।
यहाँबाट चाहिँ
सर र कृषि विकास ब्याङ्क लेखेको रहेछ। यता चाहिँ लेटाङ बजारतिर गइन्छ। हामी चाहिँ यता भित्र पस्यौँ अब
ल
चट्टसँगले।
खुट्टा पनि तेर्साइदिएको,
भयो त।
देब्रे खुट्टा पो बढी गएछ।
ल यो चाहिँ मणिको मुख है। ल यहाँदेखि पनि दुईवटा बाटो आउँछ, अब हामी दाहिने बाटो जान्छौँ है गाइज। होला होला कस्तो छ।
फेरि ग्राभेल
यहाँ आइपुग्यो फेरि चौबाटो। अब हामी चाहिँ सिधैको बाटो जान्छौँ, यता गयो भने बुद्ध चोक। ए जेठा भेनाको घर त देखाउनै बिर्सेछ। अब यहाँदेखि हामी फेरि उँभो, उँभोदेखि फेरि हामी उँधो लागेपछि आइपुगिन्छ माल दिदीको घर। चट्टसँगले तातै हो है, यतिको साह्रो चिसो छैन नि।
तातै छ।
ट्र्याक्टर पनि भर्खर तास बस्ने बेला मात्रै रहेछ त्यहाँ।
आइपुग्यो
घर चाहिँ हाम्रो दिदीको घर चाहिँ आइपुग्यो है। यहाँ भिडियो ल ओहो झन्डै छेउ
के साह्रो हौ, डर पनि छैन आमामा।
आइपुग्यो है। यतिकै राख्दा हुन्छ।
आउँछ र त्यस्तो भयो।
अह बोरा ल माल दिदीकोमा आइपुग्यो।
अहिले आइपुग्यो है। जिउ पनि ढुट्टो भएछ। आइपुग्यो, के के बनाउनु लागेछ। भिडियो के कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। भोक पनि खर्रो लाग्यो होइन, अरू त के भन्नु, एकदम दुःखले आइपुग्यो। दुःखले भन्दा पनि बाटो चाहिँ एकदम राम्रो रहेछ, टटटटट हिँड्नु पनि त ढिलो हिँडेको थियो नि त, 7:16 भएछ, 3:30मा हिँडेको। यत्रो यत्रो छ नि झोला पनि। आम्मामामामा। उता लक्ष्मी पनि तयार पर्दैछ। ल आजलाई यति नै गाइस।